सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई आज फेरि हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत गर्न गइरहेका छौँ। विश्व कोरोनाले एकदमै त्रसित भएको अवस्था छ। विश्वलाई कोरोनाले एकदमै एउटा कहरमा लगेर एउटा त्रास फैलाइरहेको छ। आज हामी यो बसाइमा सानो एउटा संवाद गर्दैछौँ जसमा चाहिँ कोरोना के हो, वास्तवमा कोरोना के हो र कोरोनाको यथार्थ के हो र कोरोनाभित्र के राजनीति छ, कोरोना एउटा राजनीति भइरहेको भन्ने हामीले अनुमान गरेका छौँ। जस अन्तर्गत चाहिँ आज हामी के कुरा गर्न गइरहेका छौँ भने कोरोनाभित्र भएको राजनीति के हो, कोरोना यथार्थ के हो, कोरोनामा वास्तवमा हामी कति डराउने, कति सचेत हुने, कसरी बच्ने र यसबाट बच्नको लागि के के उपायहरू गर्ने भन्ने कुरामा हामी आज छलफल गर्न गइरहेका छौँ। जसको लागि हामी माझ आज हुनुहुन्छ हाम्रो विशेष अतिथिको रूपमा आज हामीसँग हुनुहुन्छ रामहरि थापा सर र उहाँ चाहिँ जैन विश्व भारती युनिभर्सिटीबाट masters degree in yoga and science of लिभिङमा उहाँले मास्टर्स डिग्री गर्नुभएको छ। योगाको एकदमै प्रखर व्यक्ति हुनुहुन्छ र उहाँले यहाँ नेपालमा पनि अहिले योगा सिकाउने काम गर्दै हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद, नमस्कार।
दिनचर्या कसरी बित्दैछ सर?
दिनचर्या अब लकडाउन छ, कोठामा भित्रै बसेर अहिले कोरोनाको बारेमा के रहेछ कस्तो रहेछ भनेर अलिकति त्यसमा विशेष स्टडी गरेर बितिरहेको छ अहिले।
हजुर, कोरोनाको लामै समयदेखि तपाईँले रिसर्च गरिरहनु भएको छ, मैले हेरिराखेको छु, तपाईँको लेखहरू पनि आइरहेको छ, पब्लिस भइरहेको छ। तपाईँले कोरोनालाई चाहिँ एकदमै नजिकबाट निहाल्ने मौका पाउनु भएको छ अहिले लकडाउनले।
यही भन्नु पर्यो।
यो अर्थमा भन्नुपर्दाखेरि ठ्याक्कै अब रामहरि सरलाई मैले कोरोनाको ठ्याक्कै उत्पत्ति लगायतका कुराहरू र कोरोना यहाँसम्म आइपुग्दाको अलिकति छोटो भूमिका भनिदिनु भयो भने सजिलो हुन्थ्यो।
कोरोनाको उत्पत्ति कहिलेबाट सुरु भएको? हुन त एउटा मान्यता के छ भने कोरोना पहिला पनि थियो, जहिले पहिला पनि थियो, यो सामान्य भाइरस हो, पहिला पनि थियो। तर ठ्याक्कै यसको नाम चाहिँ कहिलेबाट आयो भने चाइनाको वुहान सिटीमा 2019को डिसेम्बरबाट सुरु भयो। अनि त्यति बेला फर्स्ट टाइम डाक्टर ली बेनलीले यसको नाम लिए र उनले चाहिँ कोरोना भनेको के हो भनेर ठ्याक्कै भनिदिए। अनि अब कोरोनाको सत्य कुरा त उहाँलाई थाहा थियो, उनले प्रकट गरिदिन सक्थे कोरोना भनेको यस्तो यस्तो हो, यो एउटा सामान्य फ्लू हो, मतलब चाहिँ कमन कोल्ड जस्तै एउटा सिजनल फ्लू जत्तिकै भनेका थिए। तर उनलाई चाहिँ त्यो प्रकट हुन बाहिर हुन दिएनन्, उनलाई गोली हानेर हत्या गरियो। अनि सबभन्दा पहिला उहाँलाई नै कोरोना लागेर मरेको भनेर भनियो। अनि त्यस भएर कोरोनाको ठ्याक्कै रियालिटी बाहिर आउनु पाएन, जसले चाहिँ कोरोनाको सबभन्दा पहिला पत्ता लगाएको थियो उसैलाई नै मारिदियो चाइनाले।
त्यो भन्दाखेरि के कोरोना विश्वमा राजनीति गर्न खोजिएको हो त? त्यसो भए
कोरोनालाई अब राजनीति हो कि होइन, अब यसरी बुझौँ हामीले। कोरोना यसले यदि साँच्चीकै मार्छ भने कतिजनालाई मार्यो अहिलेसम्म? अहिले तथ्याङ्कले चाहिँ के देखाएको छ भने तपाईँको जस्तै नेपालकै केसमा हेरौँ है त, अब राजनीति हो कि होइन, मैले राजनीति हो भन्न पनि मिल्दैन, होइन भन्न पनि मिल्दैन र आफैले एनालाइसिस गर्ने कुरा हो। अब हेरौँ नेपालको केसमा आजको समयसम्म हेर्दाखेरि 137जना डेथ छ। जम्मा कतिलाई चेक गरिएको थियो भने चेक गरेको 5,79,899 PCR test गर्दाखेरि त्यति छ होइन। अब अनि डेथ पर्सेन्ट कति छ भने सङ्क्रमित भएको 30,483 छ र त्यसमा चाहिँ तपाईँको डेथ कति छ भने 0.44% छ। भनेपछि 1000जनामा 4जना मात्रै डेथ भएको छ। अनि त्यति जति डेथ भएको छ ती डेथहरूमा मध्येमा पनि तपाईँको चाहिँ ठ्याक्कै घरमै मरेका कतिजना छन्?
घरमा मरे त अहिलेसम्म हामीले डाटा पाएको छैनौँ होइन, हस्पिटलमै गएर मरेको भन्ने डाटा पाएको छौँ।
घरमा मरेका छन्। घर अनि हस्पिटलमा मात्रै, अनि फेरि हस्पिटलमा मर्दाखेरि पनि तपाईँको उसलाई अन्य रोगहरू पनि लागेको छ नि त। अन्य रोग नलागेर केवल कोरोनाले मात्रै लागेको मर्ने त कोही पनि छैन नि।
प्योर कोरोना डेथ होइन।
प्योर कोरोना डेथ आजसम्म पनि कोही पनि छैन। र प्योर कोरोना डेथ जस्तै फ्लोरिडामा मैले कति 4-5 दिन अगाडिको एकजना मान्छेको मोटरसाइकल एक्सिडेन्ट भएर मऱ्यो, उसको नाम चाहिँ केमा लिस्ट भयो भने कोरोनाबाट मरेको। मैले अनि फेरि अस्ति भर्खर फेरि एउटा समाचार भेटेँ, बुटोलको हस्पिटलमा चुरोट बिडी रक्सी खाने मान्छेलाई चाहिँ लङ्सको समस्या भयो, उसलाई सास फेर्न गाह्रो भयो, अनि अन्य प्रब्लम भएर मऱ्यो, ऊ पनि कोरोनामा लिस्ट भयो। जबकि अन्य रोगले मरेको पनि कोरोनामा दर्ज भएको छ।
यो त प्रधानमन्त्रीले उमै भन्नु क्याबिनेटमै भन्नुभएको छ कि अब डब्लुएचओले भनेपछि जेसुकै लागे भए पनि कोरोनाले भनेर गन्नुपर्छ भनेर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको थियो नि।
कोरोना यो मन्त्रीजीले भनेको यसमा चाहिँ एकदमै सही छ। अब ठ्याक्कै कोरोनाले मात्रै मरेको भने चाहिँ अब एक दुईजना फाटाफुट्टा होला, नभए ठ्याक्कै कोरोनाले मरेको भन्ने छैन भनेर उहाँले नै यो सत्य कुरा भनिसक्नु भएछ।
तपाईँले दिएको डाटा अनुसार त अब अहिले सङ्क्रमितमा चाहिँ 30,483 जना भन्नुभएको छ होइन? 30,483मा 137 मरे भनेपछि त अब त्यो 137 घटाइदिने हो भनेदेखि त डेथ रेट त 99 भन्दा पनि माथि गएन र?
होइन, डेथ रेट होइन, निको भएको चाहिँ 99.55% नै निको भएर फर्केको देखिन्छ।
निको भएको
अब मृत्यु भएको 137 अनि बाँकी त निको भएर गएका छन् नि। भनेपछि अब यसले त ठ्याक्कै डेथ त भएको छैन नि, कसैलाई पनि डेथ भएको छैन। अनि अर्को कुरा बुझ्न के जरुरी छ भने जस्तै बिल गेट्स डक्टर होइन, उनलाई मेडिसिन सम्बन्धी थाहा छैन, रोग सम्बन्धी थाहा छैन, तर कोरोनाको हरेक कुरा चाहिँ किन बिल गेट्सलाई मात्रै सोधेर चाहिँ कार्यान्वयन हुन्छ? अनि जबकि कोरोनाले न डेथ भयो, ठ्याक्कै कोरोनाले न डेथ भएको छ न कुनै समस्या दिएको छ, तर यसरी आतङ्क गराउनु पर्ने कारण चाहिँ के छ त? अब यसमा राजनीति हो या होइन बुझ्नुपर्ने कुरा आफू नै छ। अब कतिले यो भन्छ यदि कोरोना सङ्क्रमित होइन, रोग होइन, यदि सर्दैन भने आफूमा सारेर हेरौँ, तपाईँ कोरोनावाला मान्छेसँग, बिरामी भएका मान्छेसँग बसेर हेर्नुहोस् भन्ने सवाल पनि आएको छ। यसमा चाहिँ म मात्रै होइन कि जस्तै अहिले सङ्क्रमित 30,483 जना सङ्क्रमित भएका छन् र उनीहरूलाई आइसोलेसन, क्वारेन्टाइन विभिन्न के के गरिएको छ, मलाई साथै खासै याद थाहा छैन। अब त्यो उनीहरूलाई छुट्टै जे होस् सामाजिक रूपमा बहिष्कार गरिएको छ, हेला पनि गरिएको छ। मैले यतिसम्म देखेको छु कि दिएन उनीहरूलाई पुरा बहिष्कार, समाजबाटै बहिष्कार गरिएको छ।
डक्टरलाई नै घर छिर्न दिएन भन्ने खालको आइरहेछ नि, त्यो राम्रो हो त? एउटा डक्टर जसले सधैँभरि बचाउनु पर्छ भनेर बिचरा दिन रात नभनेर, अस्ति त्यहाँ नर्सहरूले पनि भन्नुभएको थियो हामीलाई हेला भयो, हामी पिरियडको बेलामा प्याड धरी चेन्ज नगरिकन सङ्क्रमितको सेवा गऱ्यौँ, तर हामीलाई गाउँबाट, हाम्रो समाजबाट, हाम्रो घरमा हामीलाई बहिष्कार गरिन्छ। यो के हो? यो राम्रो हो सर?
अब त्यही त अहिले कोरोनाको नाममा कति धेरैलाई भ्रम छ, एकदमै भ्रम भएर चाहिँ रोग अब तपाईँ नजिक कोरोना लागेको मान्छे नजिकै बस्ने सङ्क्रमित हुने कि आफू पनि, अथवा यसलाई पो कोरोना छ कि मलाई सङ्क्रमित हो कि, यस्तो भए त्रास सिर्जना गरिदिएको छ। तपाईँले मोबाइल हेर्नुहोस्, समाचार हेर्नुहोस्, अब फोन कसैलाई गर्नुहोस्, 24 घन्टा जति बेला पनि तपाईँले सुनेको सुनेको गर्नुहुन्छ कोरोनाको बारेमा। अनि अरूबाट डिस्टान्स मेन्टेन गर्नु, खासमा यो गर्नु भनेको चाहिँ यसरी समस्या दिलाइदिनु भनेको यो समाचार, मोबाइल, नेटवर्कहरूको कामले यसरी गरेको छ। अनि अहिले कोरोना नलागेको मान्छेलाई पनि हत्या गरिएको छ। जस्तै एउटा सानो केस भन्छु म, जो कोरोना लागेको छैन त्यसलाई कसरी हत्या गरेको छ भने मैले चिनेको एकजना आन्टी हुनुहुन्थ्यो, उनलाई 4-5 वर्षदेखि दमको समस्या थियो। अनि उनलाई हस्पिटलमा लगियो, हस्पिटल गएपछि 2 दिनपछि मृत घोषणा गरियो र डेथ कोरोनाको कारणले, जबकि उहाँलाई समस्या थियो, दमको समस्या थियो, तर डेथ हुने कन्डिसन त थिएन नि, उहाँ त बाँचिरहनु भएको थियो, तर हस्पिटलमा गएपछि किन मर्नुपर्ने, मर्ने त चान्सै थिएन, त्यसरी मारिएको छ। कोरोना नभएकोलाई नि एक त कोरोना भनिएको छ, अनि फेरि कोरोना भएको शङ्काले अथवा कोरोनाको पोजिटिभ आयो भनेर चाहिँ डिस्टान्समा राखिएको छ। अनि योभन्दा जबकि कोरोना सर्दैन भनेर म प्रमाणित गर्नको लागि चाहिँ अहिले 30,483 जना सङ्क्रमित छन्, तिनीहरूसँग म बस्न तयार छु। म मात्रै होइन, मसँग सयौँजना साथीहरू म जम्मा गर्न सक्छु कि कोरोना डब्लुएचओले जसरी सर्छ भनेको छ, कुनै पनि मास्क प्रयोग नगरिकन, सेनिटाइजर प्रयोग नगरिकन, सामान्य भोजन प्रयोग गरेरै हामी कोरोना लागेको बिरामीसँग बस्न तयार छौँ। र
सामान्य उपचारले पनि हुन्छ त्यसो भए?
उपचारै अहिलेसम्म जो निको भए 99% अब मृत्यु भएको 137, अनि बाँकी त अब फर्किनेवाला हुन् नि, तिनीहरू निको भएको के गरे उनीहरूबाट सुन्न सकिन्छ। उनीहरूले केवल त्यही मन्त्रीले भनेको जस्तै बेसार पानी, तातो पानी, गुर्जो, यस्तै सामान्य तरिकाले नै बाफ लिने, यस सामान्य तरिकाले नै निको भएका छन्।
भनेपछि तपाईँहरू त्यो 30,000 अहिले हामी मानौँ न अनुमानित डेटा भन्यो भने 30,483 जना छ एक्चुअली आजको डेटामा।
30,000 हजुर।
त्यो सङ्क्रमितहरूसँग तपाईँहरू लाइभ गएर बस्न तयार हुनुहुन्छ?
हामी बस्न तयार छौँ र सरकारलाई यो देखाउन चाहन्छौँ कि कोरोनाबाट क्वारेन्टाइन पनि आवश्यक छैन, आइसोलेसन पनि आवश्यकता छैन, तर
सेल्फ आइसोलेसन घर बसे हुन्छ
त्यो पनि आवश्यकता छैन। खासमा के हो भने तपाईँलाई रुवा लाग्यो, तपाईँ अथवा ज्वरो लाग्यो, अब ठ्याक्कै तपाईँलाई रुवा लागेको छ, मलाई लागेन, ठ्याक्कै म तपाईँसँग टाँसिन किन जाने, अलिकति डिस्टान्स मेन्टेन गरे भइगयो नि, बस यति मात्रै गरे हुन्छ,
भनेपछि समाज सचेत भए केही गाह्रो छैन कन्ट्रोल गर्न।
केही पनि गाह्रो छैन। र यसमा त मृत्यु हुने चान्सै छैन नि, मृत्यु हुँदै हुँदैन। मृत्यु हुने भनेको हस्पिटलमै मृत्यु भएको छ, हस्पिटलले के गरेको छ त्यो कसरी बुझ्यो?
बडा अमेजिङ तपाईँले यो फ्याक्ट लिएर आउनुभयो। त्यो फ्याक्टमा म पनि कहाँनिर रेडी छु भने जस्तो मान्छे मरेको छ, अलिकति सामान्य मान्छेहरू त्यहाँ बाटोमा भिख माग्ने त्यो सडकका बच्चाहरू जुन छन्, स्ट्रिट चाइल्डहरू छन् होइन, त्यो भिख मागेर उ गर्नेहरू छन्, तिनीहरूमा चाहिँ कोरोना न उनीहरूले सेनिटाइजर युज गर्छन्, न साबुन पानीले युज गर्छन्, उनीहरूलाई खान त हम्मे हम्मे छ, न मास्क युज गर्छन्, तर उनीहरूको डेथ रेट चाहिँ किन आउँदैन गभर्मेन्टबाट?
त्यही त, यही अचम्मको कुरा छ। अब उनीहरूको डेथ रेट अब कति त यस्तो पनि गरिएको छ, सामान्य डेथ भएको मान्छेहरूलाई पनि कोरोनाको नाम दर्ज गरिएको छ। कुनै पनि त्यत्तिकै जस्तै अब यहाँ धेरै केसहरू छन् अरू पनि, जस्तै मैले भने जस्तै अमेरिकाको फ्लोरिडाको एउटा केस भने, अनि यहाँ बुटवल हस्पिटलको कुरा भने, अनि यसरी सामान्य जसरी मान्छेहरू मरेका छन् यिनीहरूलाई पनि कोरोना मर्नेहरूलाई कोरोना भनेर कतिलाई राखिएको छ। अनि कोही कोही चाहिँ एकदमै विरोध भयो, यो चाहिँ कोरोना लागेर मरेकै थिएन, ल यो चाहिँ कोरोना लागेर मरेको होइन रहेछ नि, पहिला चाहिँ कोरोना लागेर भनेर भनिदिने होइन, तर उसलाई कोरोना लागेको हुँदैन, अनि पछि चाहिँ अनि चाहिँ सुधार गर्ने।
एकदम तपाईँको यो केसमा म एकदम रेडी छु। पहिलो कोरोना डेथ रेटमा चाहिँ नेपाल सरकारले दिएको एउटा सुत्केरी महिलालाई धुलिखेल जबकि उसको कोरोनामा डेथ भनेर पहिलो दर्ज गरियो कोरोनाको लागि भनेर, तर उसबाट जन्मिएको बच्चामा पोजिटिभ देखिएन, उहीसँगै हिँड्ने श्रीमानसँगै बस्ने सँगै खाने श्रीमानमा सासू ससुरा कसैमा पनि देखिएन घरको परिवारमा।
सुत्केरी महिला थिएन, उसँग सँगै श्रीमान थिएन।
तर उनलाई चाहिँ के त भनेर भन्दाखेरि अब प्रधानमन्त्री जस्तो सामान्य पोस्टमा बस्ने मान्छेले त्यसरी भन्न नमिलेर होला घुमाएर भन्नुभएको थियो, सदनमै भन्नुभएको कुरा हो। अब यो अवस्थामा जेमा डेथ भए पनि कोरोना हामीले भन्नै पर्छ, डब्लुएचओले दिएको कुरा मान्नुपर्छ भन्ने खालको एउटा ऊ देखियो। यो तपाईँको भनाइ र प्रधानमन्त्रीज्यूले त्यतिखेर सम्मानित उसलाई क्याबिनेटमा अथवा सम्मानित सभामा भनेको कुरालाई हेर्दाखेरि त के साँच्चीकै नेपालमा कोरोनालाई चाहिँ एउटा डोनेसन मागी खाने भाँडा डब्लुएचओको डोनेसन आइराखेको छ, वर्ल्ड ब्याङ्कको डोनेसन आइराखेको छ, भोलि एडिबीले डोनेसन गर्ला, अरू विभिन्न हामीले थाहा पाएको पो यो हो, वर्ल्ड ब्याङ्कले दिएको थाहा छ हामीलाई, डब्लुएचओले दिएको, अरू पनि ठाउँबाट कि यही एउटा डोनेसन खानको लागि भनेर जनतालाई चाहिँ एउटा बन्दी बनाएर सामान्य ह्युमन राइट्स, सामान्य मानव अधिकारबाट वञ्चित बनाएर कोठामा थुनेर राखिएको भन्ने जस्तो भाव बुझ्नु भएको छ कि कसरी बुझ्नु भएको छ?
जस्तै अहिले के छ भने तपाईँको डेथ जति बढी देखाउन सक्यो, सङ्क्रमित जति बढी देखाउन सक्यो त्यही अनुसारले डोनेसन पाइरहेको छ र डोनेसन पाउनको लागि सङ्क्रमण सङ्ख्या धेरै गराइएको छ अनि सङ्क्रमण सङ्ख्या पनि बढी देखाइएको छ र डेथ पनि जति सक्दो बढी देखाउने प्रयास गरिएको छ। यो चाहिँ के हो भने समाजलाई आतङ्क गराउनलाई मात्रै हो र डोनेसन प्राप्त गर्नलाई मात्रै हो, अथवा यो सरकारको बाध्यता हो त्यो म बुझ्न सक्दिनँ। कतिपय देशहरूले त अब कोरोनाको भयलाई बहिष्कारै गरेका छन्। इभन तपाईँको केही देशमा त तुर्कमेनिस्तानमा त मास्क लगाउनेलाई कारवाही समेत गरिन्छ अनि युरोपका धेरै मुलुकहरूमा अब मास्क लगाउन पाइँदैन भनेर चाहिँ घोषणा पनि गरिसके।
मास्कको रियालिटी पनि छुट्टै छ नि सर, भन्नुहोस् त।
अनि मास्कको रियालिटी चाहिँ अब तपाईँको के छ भने मास्कको साइज भनेको तपाईँको 300देखि 900, 300देखि 900सम्म नानोमिटर अथवा त्योभन्दा बढी हुनसक्छ, तर कोरोना मास्क भनेको 300
माथि माथि सबैभन्दा महँगो मास्क जुन चाहिँ डब्लुएचओले उ गरेको त्यो चाहिँ 300 नानोमिटरको
नानोमिटरको हुन्छ। अनि तपाईँ कोरोना भाइरसको साइज भनेको 100 नानोमिटरभन्दा सानो हुन्छ भनेपछि मास्कले त तपाईँको लाई छेक्ने कुरै भएन।
छेक्ने कुरै भएन।
अनि मास्कको त केही प्रयोग केही आवश्यकतै छैन। तपाईँको इभन सेनिटाइजर, मास्क सेनिटाइजरमा चाहिँ तपाईँको बिजनेसको लागि नै प्रयोग गरिएको छ,
सेनिटाइजर त एकदम म्याक्सिमम् 70% अल्कोहल हुन्छ, जसलाई अल्कोहल एडप्ट नगर्नेलाई त त्यसले नराम्रो पनि गर्छ नि सर।
एकदमै अवसर गर्छ। तर अनि त्यसमा बानी सेनिटाइजर तपाईँले प्रयोग गरिरहनु भयो भने तपाईँको इम्युनिटी यस्तो घट्छ नि तपाईँको, अनि सामान्य रोग लाग्दाखेरि पनि तपाईँ औषधि लिन बाध्य हुनुहुन्छ, तपाईँको इम्युनिटीले धान्नै सक्दैन। तपाईँ नियमित रूपमा चाहिँ यदि सेनिटाइजर रूपमा प्रयोग गरिरहनु भएको छ भने म ग्यारेन्टी दिन्छु तपाईँलाई एकदम दुस्साध्य रोग लाग्छ। तपाईँ 6 महिना, अब अझै मैले त सुनेको छु 2 वर्षसम्म यो कोरोनाको भय फैलिन्छ भने यसको मतलब त 2 वर्षसम्म अझै समस्या गराउनु रहेछ नि। तपाईँले 2 वर्षसम्म चाहिँ सेनिटाइजर युज गर्नुहोस्, तपाईँलाई एकदमै भयानक रोगहरू लाग्छ, अर्को रोग लाग्छ।
सेनिटाइजर रेगुलर युज गर्नु, अर्को रोग लाग्छ
अनि अर्को तपाईँले मास्क लगाइराख्नुभयो भने तपाईँलाई दमको रोग लाग्न सक्छ, श्वास प्रश्वास सम्बन्धी रोग लाग्न सक्छ, किनभने तपाईँले आफूले फेरेको सास तपाईँले आफै भित्र लिनुरहनु भएको छ नि। यी दुवै कुरा चाहिँ एउटा भनेको मास्क र सेनिटाइजर बेच्ने एउटा बिजनेसको माध्यम, अर्को भनेको तपाईँलाई बिरामी बनाउने माध्यम, त्यसपछि भनेको तपाईँ बिरामी भएपछि फेरि अन्य औषधिहरू बेचाउने माध्यमको लागि प्रयोग गरियो।
भनेपछि चलखेल, धेरै ठुलो चलखेल भइरहेछ।
बस यही नै हो।
त्यसभन्दा बाहेक अब हामी जस्तो नेपालमा त वर्ल्डमै अहिले चेक गर्ने भने त दुईवटा आरडिटी र पिसिआर छ। आरडिटी त एकदम इनभ्यालिडै भइसक्यो, विश्वले आरडिटीलाई चाहिँ मान्यता दिनै छोडिसक्यो होइन।
हजुर
आरडिटीले त एकदम रियल फ्याक्ट देखाएन भन्ने भयो। नेपालमै पनि आरडिटी त्यत्रो करोडौँको चलखेल भयो, आरडिटी ल्याइयो, करोडौँ चलखेलमा आरडिटीको कुनै भरपर्दो रिजल्ट आएन। अर्को भनेको पिसिआर नै छ। यो पिसिआर चेकको बारेमा, पिसिआर मेसिनको भनौँ न एउटा ट्रस्टको बारेमा कतिको ट्रस्टवर्दी रिजल्ट दिन्छ पिसिआरले?
हजुर हजुर एकदम। पहिला हामी बुझौँ है त पिसिआर के हो, कहिले उत्पत्ति भयो। जस्तै पिसिआर चाहिँ कसले बनायो भने यो पिसिआर मैले नाम पनि लेखेको थिएँ, यो जस्तै 1984मा चाहिँ उत्पत्ति भएको यो पिसिआर मेसिन र डाक्टर मोरिजले उत्पत्ति गरे उनले। अब उनले यो पत्ता लगाइसकेपछि 1993मा उनले डाक्टर मोरिजले पुरस्कार पनि पाए।
नोबेल प्राइजै पाए यसमा। अनि उनले के भने भने यसले यो सामान्य एजुकेसनल पर्पोजको लागि मात्र हो, यसले कन्क्रिट डाटा कन्क्रिट रिजल्ट दिँदैन, अनि भविष्यमा कुनै पनि रोग टेस्ट गर्नलाई, कुनै पनि रोगको भ्यालिड इन्फर्मेसन निकाल्नलाई यो लागु हुँदैन भनेर जसले उत्पत्ति गरे उसैले भनिसकेका छन्, दिँदैन।
उसैले भनिसकेको छ, यसले ठ्याक्कै फ्याक्चुअल डाटा दिँदैन, यो चाहिँ के भन्दा ल्याबको लागि भन्ने विद्यार्थीहरूलाई सिक्नको लागि।
एउटा कुरा यो। अनि दोस्रो कुरा तपाईँको चिफ जस्टिस अफ राजस्थानमा चाहिँ ले उहाँ चिफ जस्टिसले, राजस्थानको चिफ जस्टिसले 3 दिनमा 6 चोटि टेस्ट गरे, 4 चोटि पोजिटिभ, 2 चोटि नेगेटिभ आयो। अनि यसको के मतलब हो? तपाईँलाई घरि पोजिटिभ घरि नेगेटिभ आउँछ। तपाईँले दिनभरिमा 2-4 चोटि चेक गर्नुहोस्, कुनै बेला पोजिटिभ कुनै बेला नेगेटिभ आउँछ। मलाई चेक गर्नुहोस्, मलाई पनि पोजिटिभ अनि अथवा नेगेटिभ आउँछ। अनि मलाई पोजिटिभ आयो भने मलाई आइसोलेसनमा क्वारेन्टाइनमा राख्ने, अनि त्यो डरले।
त्यो डरैले मर्ने भयो साइकोलोजीले,
अनि आइसोलेसनमा क्वारेन्टाइनमा राख्दाखेरि मर्ने चाहिँ किन मर्छ भने एउटाको भनेको त्यही डरले, साइकोलोजीले नै मर्छ। दोस्रो कुरा पनि उसले समाजले हेला गर्छ, उसलाई समाजबाट बहिष्कार भयो,
आफ्नै श्रीमती आमा बाउबाट पनि बहिष्कार भयो नि ऊ त, किनभने सर्छ भन्ने डर छ।
सबैबाट।
अब मलाई लाग्यो भने मेरै आमाले मेरै श्रीमती मेरो छेउमा नआउने भयो नि,
जबकि केही लक्षण देखिएको छ भने छैन भने टेस्ट गर्न आवश्यकै छैन।
आवश्यकै छैन।
तर रुवाखोकी नै लागिसकेको छ, समस्या भइसकेको छ भने जसरी तपाईँ कमनको रुवा लाग्दाखेरि जसरी ठ्याक्क अलिकति डिस्टान्स गर्नुहुन्छ नि, सँगै बसे पनि थोरै डिस्टान्समा बस्नुहुन्छ तपाईँ, त्यति मात्रै गरे पुग्छ। आइसोलेसन र क्वारेन्टाइनमा बस्न आवश्यकतै छैन।
भनेपछि आइसोलेसनमा राख्नु भनेको झन् बिरामीलाई चाहिँ प्रेसर दिनु मात्रै हो, मानसिक तनाव दिनु, उसलाई परिवारबाट छुट्याउनु जस्तो हो।
प्रेसर।
अनि यो पिसिआर मेसिनको तपाईँको जुन रिजल्ट एकदमै फ्याक्चुअल डाटा दिँदैन पिसिआरले होइन।
हजुर।
अनि प्लान्टमा पनि,
अनि प्लान्टमा अझ यो पहिला नेपालमा पनि थियो, खुमलटारमा बताइदिइहालेँ, नेपालमा पहिलादेखि नै पिसिआर मेसिन खुमलटारमा थियो। त्यो चाहिँ प्लान्टहरूलाई चेक गर्न ल्याइन्थ्यो। अनि तान्जानियाका राष्ट्रपतिले त काँक्रो, मुला, फर्सीमा तपाईँको जुनसुकै उसमा वनस्पतिमा चेक गर्नु न कोरोना पोजिटिभ हुन्छ। तपाईँले एनिमलहरूमा चेक गर्नुहोस् कोरोना पोजिटिभ पाउनुहुन्छ क्या।
तर डब्लुएचओले त प्लान्टमा एनिमलमा त भनेको छैन सरेको कुरा,
सरेको कुरा केही पनि भनेको छैन। अनि अब के, अनि यो पिसिआर मेसिनलाई चाहिँ किन भ्यालिड मानेको? जब एउटा कुरो भनेको तपाईँलाई कुनै पनि सिम्टम छैन भने पनि तपाईँलाई कोरोना पोजिटिभ पनि देखाउन सक्ने भयो, नेगेटिभ पनि देखाउन सक्ने भयो। अनि यसैलाई आधार मानेर हामीले कोरोनाबाट डराउनु भनेको योभन्दा ठुलो बेकुफी के हुनसक्छ? अनि अझै प्रमाणित गर्नलाई त हामीले बारम्बार भनिसकेका छौँ कि कोरोनाबाट त्यसरी सर्दैन, तपाईँ डराउनु पर्दैन, तपाईँ कोरोना लागेको मान्छेलाई कुनै सामान्य डिस्टान्स मेन्टेन गरे पुग्छ, केही पनि गर्नु पर्दैन।
सामान्य डिस्टेन्स मेन्टेन गऱ्यो भने अनि घृणा गर्ने हेला गर्ने गर्नु परेन।
अनि यो गाउँघरका जनतालाई यति दुःख दिइएको छ, मैले केही भिडियोहरू हेरेको थिएँ, उनीहरूले अब मेहनत गरेर अब सारा व्यापार बिजनेस चौपट भएको छ। अब उनीहरूले कृषि फार्म गरेका हुन्छन्, कृषि फार्म गरेर एक ट्रक तरकारीहरू लोड गरेर चाहिँ बजारमा लगिँदै थियो, पुलिसको एउटा ग्रुपले सबै तरकारीहरू फ्यालिदियो। अब त्यहाँनिर त लाखौँको तरकारी, लाखौँको तरकारी एक त हामी उपभोक्ताले उपयोग गर्न पाएन, अर्को कुरा किसानले कति दुःख गरेर कति मेहनत गरेर उत्पादन गरेको तरकारी सारा खेर गयो नि।
किसानलाई त मऱ्यो नि त,
अनि पिसिआर मेसिनले चाहिँ जहिले पनि कोरोना पोजिटिभै देखाउँछ जुनसुकै तरकारीमा पनि। अनि कोरोनाको नाममा यति धेरै दुःख पाएको छ जनताले त्यो भनेर साध्य नै छैन। अब
भनेको फालिएको तरकारीहरूलाई टेस्ट गर्ने हो भने कोरोना पोजिटिभ देखाएको त त्यो खाए पनि केही हुन्थेन।
फ्याले पनि अहिले हामीले हुँदैन, मतलब तपाईँले हामीले अहिले जुन तरकारी खाइरहेको छौँ नि तिनै तरकारीमा टेस्ट गर्नुहोस्, पिसिआर टेस्ट गर्नुहोस्, कोरोना पोजिटिभ पाउनुहुन्छ क्या, नेगेटिभ पाउनुहुन्न, हर पोजिटिभै हुन्छ।
ए भनेपछि तरकारीमा प्लान्टमा पनि देखिन्छ कोरोना।
यो त ठ्याक्कै तान्जानियाका राष्ट्रपतिले काँक्रो, मुला, फर्सी विभिन्न तरकारीमा चाहिँ टेस्ट गरेर चाहिँ उनले बकाइदा भनेकै छन् यो कुरा।
ओहो, भनेपछि त यो त पिसिआरको त त्यस्तो एक्ज्याक्ट 100% भरपर्दो डाटा त भएन।
भएन।
यो सँगै तपाईँको अहिले म चाहिँ त्यो कोरोनासँगै एउटा रामायण सरलाई के पनि यहाँ उ गराउन चाहेँ भनेदेखि सर, अहिले कोरोनाको कारणले गर्दा हामी लगभग लगभग फागुनदेखि पुरै ठप्प अवस्थामा छ, देश पुरै ठप्प छ, अर्थतन्त्र पुरै ठप्प छ, केही चल्न सकेको छैन। एउटा सामान्य मान्छेलाई गाउँमा बस्नलाई त 1-2 महिना काम गर्न नपाउने हो भने गाह्रो हुन्छ। अब यो हाम्रो काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज जस्ता, नारायणघाट जस्ता ठुल्ठुलो सहरमा जो जागिर गरेर बसेका छन्, जुन गरेर बसेका छन्, एउटा व्यापार व्यवसाय, अस्तिको डाटा मैले पाएको थिएँ 32%, 33% व्यापारहरू चाहिँ बन्द भए, सटरहरू छोडे भनेर आएको थियो। यो अवस्थामा मान्छेहरू एकदमै थुनिएको अवस्थामा डिप्रेसनमा जाने होइन, साइकोलोजिकल समस्या हुने, भोलि चाहिँ के त भनेर भन्दाखेरि आत्महत्यासम्म गर्ने, यो के
यो आत्महत्याको रेट नि अहिले यो लकडाउन अवधिभरमा 1400 भन्दा अलिकति माथि नै पुगिसकेको छ, जबकि यो चाहिँ सामान्यभन्दा 4-5 गुणा बढी हो कि यो।
137 जना होइन त मरेको आजसम्मको डाटा?
कोरोनाबाट त्यही पनि अब यो फ्याक्ट त होइन होइन, अब यो जस्तै अन्य रोगले मरेका
सरकारले डिक्लेयर गरेको कोरोना 137 भनौँ न,
ल सरकारले डिक्लेयर गरेर 137 ल मानिलिउँ त्यो।
मानिलिउँ, यसलाई सबैलाई कोरोनै मानिलिउँ, नभए पनि जानेको 1400 एबभ छ।
तर आत्महत्या गरेर चाहिँ डिटेल 1400 एबोभ छ, अब डिटेल भएको त्यति छ, अब नभएको कति छ होइन, डेटा नआएको।
डेटा नआएको पनि हुनसक्छ। गाउँ गाउँमा त अब कस्तो अहिले पनि चलन छ, आत्महत्या गरेपछि गुपचुप पुलिसलाई खबर नगरिकन जलाउने चलन छ भने त्यस्तो डेटाहरू त आएकै छैन।
अनि त्यो आएकै छैन, जो 1400को त आयो यो। अनि तपाईँको यो लकडाउनले गर्दाखेरि इकोनोमी यति ध्वस्त भएको छ, मान्छे यति तनावमा छन् कि डिप्रेसन बढिरहेछ, सुसाइड बढिरहेछ। अन्य रोगको त फेरि केही भनेकै छैन, जबकि तपाईँको कोरोनाको यो रिप्रोडक्सन रेट भन्छ 2.2 छ हुन्छ भने टिबीको रिप्रोडक्सन रेट 5देखि 20सम्म हुन्छ भनेपछि झन् 10 गुणा बढीसम्म हुन्छ। 10 गुणा बढी भएपछि त्यसको 100 गुणाभन्दा बढी चाहिँ मार्न सक्ने क्षमता हुन्छ मान्छे।
भनेपछि टिबी यो 2.2 5 to 20 reproduction rate भनेपछि त ट्युबरक्लोसिसलाई त पेन्डेमिक भन्नुपर्ने, तर कोरोनालाई चाहिँ पेन्डेमिक भनिरहेको छ डब्लुएचओले।
5 to 20 त्यो अनि फेरि ऊ पनि सरुवा रोग हो, तपाईँको ट्युबरक्लोसिस पनि त सरुवा रोग हो।
सरुवा हो, डट विधि अहिले पनि त डट विधिमा लगेर उहीँ गएर डेली एउटा एउटा औषधि खुवाउने चलन छ नि त।
अनि त्यो
किन भन्दा उसलाई अब ठिक हुन पनि टाइम हेर्नुहोस् त, ट्युबरक्लोसिसको त 6 months to 2 years लाग्छ भन्छ, 6 महिनादेखि 2 वर्ष लाग्छ
6 महिनादेखि 2 वर्ष, 6 महिना त खासै निको हुँदैन, 6 महिना ठिक छ, भइहाल्यो भने पनि हजुर।
अनि मिनिमम कसैलाई भर्खर फर्स्ट स्टेजमा छ भने 6 महिना मिनिमम। तर यसको त त्यत्रो लामो डाटा छैन। तपाईँ यो त सामान्य रुगाखोकी भाइरल हो एउटा किसिमको भनेर भन्नुहुन्छ।
अनि त्यही त, अब यसले कोरोनाले यति मार्दाखेरि अब कति गुणा बढी चाहिँ लगभग 100 गुणा नै बढी मारेको छ भन्नु पऱ्यो टिबीले। अनि त्योभन्दा अन्य रोगले तपाईँको जस्तै हार्ट डिजिज भयो, रेस्पिरेसन प्रब्लम भयो, क्यान्सर भयो, यस्ता विभिन्न यस्ता कति रोगहरू छन् कि कोरोनाभन्दा धेरै गुणा अरू रोगले डेथ रेट छ।
HIV, AIDS, डेथ रेट छ।
तर यिनीहरूलाई चाहिँ किन हेरिँदैन? अब वास्तवमा अझ डेथ भनेको त केले भएको छ भने तपाईँको चाहिँ विषादीयुक्त खानेकुराहरूले, केमिकल फर्टिलाइजरहरूले, अनि तपाईँको औषधिकै साइड इफेक्टले गर्दाखेरि त्यो पनि मरेका छन्। त्यो हेऱ्यो भने त झन् कति छन् कति छन् अन्य कारणले मर्नेहरू। तर अन्य मृत्युलाई चाहिँ किन मृत्यु मानिँदैन? कोरोना चाहिँ जुन चाहिँ सामान्य फ्लू हो, रुगाखोकी जस्तै सामान्य फ्लू, त्यसलाई नै किन डर त्रास देखाइएको छ? यसमा त राजनीति अवश्य देखिन्छ नि यसरी हेर्दा भने।
हामी आफू सचेत हुनु पर्यो, आफैले बुझ्नु पर्यो।
हामी आफै सचेतन हुनु पऱ्यो, बस आफैले बुझ्नु पऱ्यो,
एउटा के त भन्दा त्यस्तो विधि है लठीपत्रै बनाएर अर्थतन्त्रै डामाडोल बनाएर बस्नुपर्ने अवस्था होइन।
पर्दैन
देशको अर्थतन्त्रलाई बिस्तारै अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ के त भन्दा अगाडि लिएर जानुपर्छ।
बस।
तर के त भन्दा जनता अलिकति सचेत चाहिँ हुनु पर्यो भन्ने हजुरको भनाइ हो। अब यो कन्डिसनमा आएर अब तपाईँ योग पनि गर्नुहुन्छ, योगमा त तपाईँको मास्टर डिग्री छ। यो कन्डिसनमा तपाईँले भन्नुपर्दाखेरि अब हामीले कोरोना लागिहाल्यो मानौँ न, रुगा त हो, एउटा सामान्य रुगाखोकी हो भने हामीलाई भइहाल्यो भने हामी घरमै पनि बसेर कसरी त्यसलाई चाहिँ क्योर गर्न सक्छौँ?
धेरैले अब औषधि त आजसम्म कोरोनाको त छैन।
चलाएको औषधिहरू के के चलाइयो नि, यो विभिन्न थरीको औषधिहरू त प्रिस्क्राइब गरिरहेको छ, जुन औषधि नै आफैमा भयानक भन्ने पनि आइराखेको छ।
म औषधिको बारेमा अहिले चलाएकी प्रयोग गरेको औषधिहरू पनि भन्छु। अहिले सामान्य रूपमा चाहिँ जसले जो जो निको भएर फर्के नि उहाँहरूको भनाइ के छ भने हामीले बेसार पानी खायौँ, गुर्जो खायौँ, त्रिफला खायौँ, हर्रो बर्रो अमला यस्ता कुराहरू, लसुन, यी सामान्य कुरा।
लसुन,
जस्तै तपाईँले आयुर्वेदिक जस्तै रुवा लाग्दाखेरि के गर्नुहुन्थ्यो, तपाईँ बाफ लिनुहुन्थ्यो, त्योभन्दा बढी खासै के तुलसी पत्ता, बेसार पानी, चिसो पानी नखानु त्यो अवधिसम्म होइन, पानी तताएरै अलिकति मनतातो भएपछि खाने गर्नुहोला।
तुलसीको पत्ता,
अनि त्यति बेला अलिकति र फुड, काँचो कुराहरूलाई, फलफुलहरूलाई बढी फोकस गर्नु। अनि सामान्य जाउलो अलिक खाना त्यति बेला अलिकति खाना चाहिँ कमै रुच्ला, त्यो कोरोना लागेकोहरूलाई सायद कमै खानुपर्छ। जस्तै तपाईँको 12 बजेभन्दा अगाडि चाहिँ अलि यस्तो फलफुल मात्रै, सामान्य फलफुल अथवा एकदम लाइट खानाहरू खानु, हल्का खानेकुरा खानु।
हल्का खानेकुरा
अनि त्यसमा चाहिँ केही लिनु पर्दैन, मानौँ तपाईँलाई एउटा रुवाखोकी जस्तै लागेको हो, सामान्य रूपमा सोच्नु पर्यो।
सामान्य सोच्नु पर्यो, डराउने आत्तिने ल म कोरोना लाग्यो मरे सके भन्नु भएन।
भन्नु भएन त मरेका पनि छैनन् नि। ल मैले भनेको नि कोरोना मात्रै लागेर घरमा मरेको को छन्? हस्पिटलमा लगेर किन मान्छे मर्छन् भने म तपाईँलाई अब एकदम रहस्य कुरा भन्छु। तपाईँको इबोला जुन बेला फैलिएको थियो नि, इबोला फैलिँदाखेरि तपाईँ त्यति बेला चाहिँ रेमडेसिभिर नामको रेमडेसिभिर
अहिले चर्चामा छ रेमडेसिभिर, अहिले नेपालमा एकदम चर्चामा छ, नेपालमा किन्नको लागि।
त्यो प्रयोग गरिएको थियो, तर त्यसले चाहिँ इबोला निको हुनको साटो त्यसले झन् मार्यो मान्छे।
अनि त्यति बेर पनि अनि त्यसलाई चाहिँ ब्यान गरिएको थियो। त्यति बेर ब्यान जुन
अहिले नेपालले किन्नलाई यसलाई चलाइरहेछ उमा पुरा
त्यसले त त्यति बेरै मान्छे मारेको, त्यसले त्यति बेरै मान्छे मारेको थियो, तर फेरि त्यसैलाई किनेर त्यो किन चलाइँदैछ, किन मान्छे मारिँदैछ, हस्पिटलमा मर्ने कारण त्यही हो। अनि अन्य एकदमै घातक तपाईँलाई म केही ड्रग्सको नामहरू दिन्छु। अनि अरू के के छ भने तपाईँको हाइड्रोक्सिन क्लोरोक्विन त्यो पनि एकदमै खतरनाक छ। अनि त्यसै गरी अर्को भयो तपाईँको इन्टरोफेर बेटा 1A, त्यो पनि एकदमै एकदमै खतरनाक छ। अनि अझ तपाईँको चाहिँ लेपरबिन डिटर्नबिर कमिसनले त तपाईँको नर्भस सिस्टम नै खराब गर्छ। यस्ता केमिकलहरू, यस्ता ड्रग्सहरूले चाहिँ हस्पिटलमा मर्ने कारण भनेको यिनै ड्रग्सहरू प्रयोग गरेर मरेको छ। यदि ड्रग्स प्रयोग नगर्दा कोरोनाले मर्ने भए घरमा मर्थे, उहाँ मर्नु भनेको चाहिँ यस्ता एकदमै भयानक ड्रग्सहरू प्रयोग भएको छ। अनि उनीहरूको एउटा के पनि प्लान देखिरहेको छु भने यिनीहरूले चाहिँ नर्भस सिस्टमलाई खराब गर्छ। अनि यी ड्रग्सहरूले चाहिँ यस्तो छ कि तपाईँको कुनै पनि एउटा अङ्ग छैन कि यसले घातक नगरोस्। यो मैले भने जुन हाइड्रोक्सिन क्लोरोकिनले त तपाईँको चाहिँ तपाईँलाई हार्टको प्रब्लम ल्याउँछ र शरीरका प्रत्येक अङ्गलाई चाहिँ तपाईँलाई कमजोर बनाउँछ। अनि कमजोर बनाएर यति रोगी बनाउँछ कि तपाईँलाई औषधि खानलाई, विभिन्न औषधि खानलाई बाध्य गराउँछ। अनि यसरी धेरै औषधिको व्यापार बढाउनको लागि यी हानिकारक ड्रग्सहरू प्रयोग गरिएको छ।
औषधिको व्यापार बढ्ने भयो, युज गरिरहेछ।
त्यसै गरी तपाईँलाई म अझै के भन्छु भने इन्टरोफिर बिटा 1 एले 100भन्दा बढी साइड इफेक्टहरू छ यसको होइन। अनि अर्को ड्रग्स छ तपाईँको फेभिपिरामिर, यो पनि प्रयोगमा ल्याइएको ड्रग्स छ। यो चाहिँ झन् तपाईँको यति षड्यन्त्र छ नि यो ड्रग्समा, तपाईँले आमाको गर्भको बच्चालाई समेत हानिकारक गर्छ। जस्तै तपाईँले कुनै एउटा महिलाले त्यो प्रयोग गर्नुभयो, पछि भविष्यमा हुने बच्चालाई, अहिले प्रयोग गरेको छ भने पछि हुने भविष्यमा हुने बच्चालाई पनि त्यो असर गर्छ।
भविष्यमा हुने बच्चालाई पनि इफेक्ट दिने
अनि पुरुषले खायो भने तपाईँको स्पर्मलाई समेत हानि पुर्याउँछ। अनि तपाईँबाट जन्मिने अघिल्लो आउँदो जेनेरेसन पनि रोगी भएर जन्मिन्छ। भनेपछि तपाईँ यस्तो ड्रग्स, खतरनाक ड्रग्सहरू आइरहेको छ, यस्तो खतरनाक यो कोरोना बिरामी पोजिटिभ देखाउने, पिसिआरको आफैमा पनि पिसिआर भर पर्दो छैन, कोरोना देखाइदिने अनि जबरजस्ती पक्रेर लिएर जाने, अनि तपाईँलाई यो हानिकारक ड्रग्सहरू प्रयोग गराउने, अनि तपाईँको अघिल्लो जेनेरेसनसम्मलाई नष्ट गराउने, अनि त्यसपछि उनीहरूको औषधि व्यापार गर्ने एउटा ठुलो रणनीति छ। म अझै डब्लुएचओको बारेमा तपाईँलाई एकदमै फ्याक्ट, म डब्लुएचओमा कुनै बायस छैन, मलाई डब्लुएचओप्रति मसँग कुनै पर्सनल शत्रुता रिस पनि छैन, तर म एउटा रियालिटी त भन्न पाउँछु मैले। जस्तै तपाईँको स्वाइन फ्लूलाई 2009मा डब्लुएचओले पेन्डामिक घोषणा गरिएको थियो।
पेन्डेमिक घोषणा,
अनि त्यसपछि के भयो भने तपाईँको PSC parliamentary council of युरोपले चाहिँ चेक गर्यो कि यो पेन्डामिक नै हो त भनेर जाँच गर्यो।
पेन्डेमिक हो,
जाँच गर्दाखेरि के पायो भने डब्लुएचओको कर्मचारी, अधिकारी, वैज्ञानिकहरू चाहिँ यो फार्मास्युटिकल कम्पनीमा मिलेर चाहिँ मिलो महत्त्वमा पेन्डामिक भनेर घोषणा गरेको रहेछ र यहाँभित्रको कालो सच पनि निक्लियो।
मिले महत्त्वमा घोषणा गर्यो।
कालो सच निक्लिएपछि त्यस बेला नै उसलाई चाहिँ यो भ्रष्ट संस्थाको लेबल लगाइएको छ। त्यति 2000 उहिले नै 2009देखि नै यसले चाहिँ विभिन्न षड्यन्त्र गरेर भ्रष्टाचारी हो यो व्यापारोन्मुख हो र यसले चाहिँ WHO भने हेल्थ अर्गनाइजेसन होइन कि यसले चाहिँ हेल्थ चाहिँ अझ बिजनेस अर्गनाइजेसन पनि यता राम्रो हुन्छ नि त।
डब्लुएचओलाई भ्रष्ट संस्था भनेर युरोपले उहिले नै लेबल गरेछ। एउटा बिजनेस अर्गनाइजेसन
अन्यथा तपाईँले कम्प्युटरको बिजनेस भने कम्प्युटर बेचेर पैसा कमाउनु राम्रो कुरा, तर उसले त के भने
स्वास्थ्यसँग रोग बेच्यो,
रोग बेचेर अनि एक त मान्छेलाई घात गरेर भय क्रिएट गरेको छ, तपाईँलाई रोग क्रिएट गरेको छ, अनि उल्टो पैसा धुतिरहेको छ।
डर भए
भनेपछि कति तरिकाले चाहिँ मान्छेमा डब्लुएचओले खेलबाड गरिरहेको छ। जबकि 2009मै युरोपले चाहिँ पुरा खोज अनुसन्धान गरेरै डब्लुएचओलाई भ्रष्ट संस्था भनिरहेको छ।
एउटा भ्रष्ट संस्था
अनि डब्लुएचओले फेरि त्यही भ्रष्ट संस्थाले अर्को पेन्डामिक घोषणा गरिदियो जसलाई चाहिँ मान्छेले मारेको छैन, त्यो घोषणा गर्दै अनि फेरि त्यसलाई चाहिँ डब्लुएचओले भनेको जे जे भन्यो किन मान्नुहुन्छ, किन डब्लुएचओलाई फलो गर्नुपर्ने कारण चाहिँ के छ?
हो कोरोनालाई। तपाईँको यो अहिले तपाईँले भनेपछि राम्ररी सर एउटा कुरा याद आयो, अहिले भर्खरको घटना तपाईँले पनि सुन्नुभयो होला। रसियाले आफ्नो भ्याक्सिन बनाएको घोषणा गर्यो, भ्लादिमिर पुटिनले आफैले घोषणा गर्नुभएको थियो र उहाँले फर्स्ट ट्रायल चाहिँ आफ्नै छोरीमा गराउनु भएको थियो, आफ्नै छोरीलाई भ्याक्सिन दिएर गराउनु भएको थियो होइन।
हजुर, मैले पनि सुनेको थिएँ।
त्यो हुन नपाइकनै भोलिपल्ट डब्लुएचओले के विज्ञप्ति निकाल्यो भने हामी रसियाको भ्याक्सिनलाई चाहिँ भ्यालुएसन गर्दैनौँ, भ्यालिडिटी दिँदैनौँ। अरे बाबा, रसियाले आफ्नो देशको लागि बनाएको, डब्लुएचओले भ्यालिडिटी दिँदै काम गर्ने, नदिँदैमा नगर्ने त होइन त। किन डब्लुएचओलाई यत्रो टाउको दुखाउनु पर्यो? यसले पनि के देख्न सकिन्छ भने WHO र कुनै एउटा फार्मेटिक कम्पनीसँग अलरेडी पहिले एग्रिमेन्ट छ त्यो औषधि निकाल्नको लागि, जुन चाहिँ जसले चाहिँ खरबौँ खरब डलर बिलियनको कारोबार गर्छ वर्ल्डमा।
एकदमै एकदमै हजुर,
त्यो बिलियन ट्रिलियन कारोबारको लागि पनि डब्लुएचओले अलिकति चलखेल गरेको हो कि, अलिकति राजनीति गरेको हो कि? जस्तो त रसियाको काण्डमा बायस गर्यो नि रसियालाई, होइन?
बाइस गर्यो।
किनभने उसले आफ्नो देशको लागि बनाएको, उसले थर्मामिटरलाई डब्लुएचओले मान्यता दिए पनि नदिए पनि त्यसले ज्वरो त नाप्छ,
डब्लुएचओले जुनसुकै औषधि पनि त्यसले हानि राम्रो गरोस् अथवा नराम्रो गरोस्, डब्लुएचओले चाहिँ त्यसलाई मात्रै राम्रो दिन्छ, सर्टिफाई गर्छ, जसले चाहिँ उसलाई चाहिँ इकोनोमिक बेनिफिट गराउँछ।
सर्टिफाई गर्ने बेनिफिट। अमेरिकाले त बन्दै गर्यो क्यारे डोनेसन, होइन?
पहिला बन्द गरेको भन्ने न्युज पनि सुनेको छ, तर भित्रभित्र मिलो मात्रै पनि छ भन्ने छ। अब यिनीहरूको हामी गुप्त कुराहरू पत्ता लगाउन सक्दैन त, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
तर अहिले समाजमा जे रियालिटी देखाएको छौँ त्यो त देख्न सक्छौँ नि।
हजुर,
कोरोनाको डेथ कति छ, यसले कसरी हानि गर्छ।
हाम्रो समाज नआत्तियोस्, हाम्रो समाज नडराओस्।
हो,
कोरोनाले भन्दा पनि, रोगले भन्दा नि यहाँ भोकले मर्ने अवस्था भयो देश, हेर्नुहोस्।
हो, बस हामीले चाहेको यही नै हो कि समाज नडराओस्, कोरोना रोगीलाई चाहिँ हेला नगरोस्, उसलाई बहिष्कार नगरियोस्।
हेला नगरियोस्, सामाजिक बहिष्कार नगरियोस्, माया गरेर पनि उसलाई क्योर गर्न सकिन्छ, उपचार गर्न सकिन्छ।
कति तपाईँको मैले एउटा भिडियो देखेको थिएँ, केपी गौतमजीले चाहिँ सेयर गर्नुभएको रहेछ। अनि त्यहाँ चाहिँ एकजना महिलाले चाहिँ, एकजना लेडिजले चाहिँ चिच्याइ चिच्याइ कराइरहेको छिन्, मलाई चाहिँ कोरोना पोजिटिभ भएको छ, मलाई चाहिँ एक्लो कोठामा राखिएको छ, मलाई पानी तिर्खा लागेको छ, मलाई पानी खान दिइएको छैन, टोइलेटमा भएको पानी खाएर म बाँचिरहेको छु, मलाई केही खानेकुरा देऊ, मलाई बचाऊ भनेर चिच्याइ चिच्याइ कराइरहेकी थिइन् उनले।
कस्तो अवस्था छ हेर्नुहोस् त।
अनि जब अब उनलाई कोरोना भयो कि भएन त्यो थाहा छैन, तपाईँले अब पिसिआर टेस्टमा पोजिटिभ देखाइदिएपछि कोरोना हो त, अब कुनै सिम्टमै छैन, कोरोना पोजिटिभ देखाएर एक त त्यसरी राखिदिन्छ, अनि त्यसरी तडपाई तडपाई मार्छ। अनि तुरुन्तै मैले केपी गौतमजीलाई तपाईँले यो कसरी भेट्नुभयो यो भिडियो, यसमा उहाँ यसको जड के हो, हामी त्यो उहाँसम्म पुग्न सक्छौँ कि रिसोर्स हो, उहाँ पुग्न सक्छौँ कि सक्दैन, यो त म पनि पुग्न सकिनँ मैले, तर अनि मैले चाहिँ यो राजदूतावासमा पठाइसकेको छु, यो भिडियो चाहिँ इमेल गरेर पठाइदिइसकेको छु।
भिडियोको रिसोर्स के हो?
अब मैले गर्ने भने पनि त्यही, म पनि त्यही राजदूतावासमा पठाउने थिएँ, अरू त्यो बाहेक म नि अरू गर्न सक्ने होइन। अब त्यो उनलाई बचाइयो कि बचाइएन त्यो थाहा छैन। अनि इन्डियामा लगभग हप्ता 10 दिन अगाडिकोमा चाहिँ एउटा गाउँमा कोरोना टेस्ट गरियो, टेस्ट गर्दै जाँदाखेरि एउटा 12-13 वर्षको बच्चालाई कोरोना पोजिटिभ भेटे। अनि बाबुआमाले भन्दैछन् मेरो छोरा बिरामी छैन, इभन रुवा खोकी समेत लागेको छैन, केही पनि भएकै छैन, कोरोना भएको छैन, हामी पूर्ण विश्वास छौँ, उसलाई भएको भएदेखि हामीलाई पनि भएको छ, हामीसँगै बसेको छ ऊ, कसो उसँग कतिसँग खेलेको छ साथीहरूसँग, कति भएछ भएकै छैन भनेर भनेछन्। तर जबरजस्ती उठाएर उसलाई उठाएर लगेको मात्रै भए त हुन्थ्यो नि।
जस्तै लग्यो आइसोलेसनमा,
उसको शरीरको पेटमा पनि चिरिएको छ, विभिन्न ठाउँमा चिरिएको छ र के अनुमान गरियो भने उसको किडनी लिभरहरू अब के के चाहिँ किन्न मिल्छ अथवा के के आवश्यकता हुन्छ, हो सेलिङ चिज हो त्यो अनुमान गरियो लास्टमा।
सेलिङ हुने चिजहरू,
अनि कोरोनाको नाममा यति भ्रष्टाचार गरिएको छ, यति दुःख दिएको छ, यति अन्याय गरिएको छ, त्योभन्दा बढी त के केही भन्नै सक्दैन। अनि यति धेरै पीडा छ, यो बियोन्ड एक्सप्लानेसन भन्छ क्या, त्यति धेरै छ।
पीडा। अब यसलाई चाहिँ लास्टमा अन्त्यमा हामी जाँदा जाँदै एउटा सरले के पोइन्ट वाइज तपाईँलाई अब घरमा बस्दाखेरि मानौ अब जस्तो तातो पानी खाने के गर्न सकिन्छ होइन, सामान्य रुगा लाग्दाखेरि होइन, अब त्यसलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ, जस्तो योगमा के गर्यो भने चाहिँ त्यसलाई भनौँ न, यो त रेस्पिरेसनसँग रिलेटेड, ब्रेथसँग रिलेटेड छ होइन, सास फेर्नेसँग, त्यसलाई चाहिँ हामीले लङ्सलाई अलिकति एक्टिभ बनाउनको लागि, रेस्पिरेसनलाई राम्रो गर्नको लागि कस्तो खालको एक दुईवटा योगहरू गऱ्यौँ भने राम्रो हुन्छ?
रेस्पिरेसन ब्रेथसँग यो कुनै पनि व्यायामले, कुनै पनि व्यायाम गर्नुहोस्, तपाईँको ओभरअल शरीरको व्यायाम गर्नु, तपाईँले योगा नै गर्नुपर्छ भन्ने पनि छैन। यदि तपाईँलाई योगा गर्न जानुहुन्न भने मर्निङ वाक गर्नु, सामान्य रनिङ गर्नुहोस्, अथवा मात्र सन स्यालुटेसन सूर्य नमस्कार मात्रै जान्नुभएको छ भने सूर्य नमस्कार मात्रै गरे नि पुग्छ। तर 6 महिना वर्ष दिनमा रुवा चाहिँ सबैलाई लाग्छ, यो सिजनल फ्लू हो, प्रायः लाग्छ, 6 महिना वर्ष दिनमा लाग्छ।
सबैलाई लाग्ने हो
अब के गर्नु पर्यो भने त्यो बेला अब बेसार पानी खाने, अदुवा पानी खाने, अनि यस्तै बुर्जो खाने, सामान्य। तर हामीले बेसार पानी खाइ नै रहेको हुन्छौँ। तर अहिले के छ भने बेसार चाहिँ अब फेरि बेसारमा पनि अब मिसावट हुन्छ, पिठोमा चाहिँ येल्लो कलरको रङ पनि मिसाइएको हुन्छ, अनि पर्फ्युम र रङ मिसाएको हुन्छ र येल्लो कलरको भने ओरिजिनल बेसार चाहिँ हुनु पऱ्यो।
बेसार मिसाइयो र हो ओरिजिनल बेसार पाउन पनि
त्यति भए पुग्छ। चाइनामा यो रिसर्च पनि भयो, 600 वटा भन्दा बढी रोगलाई निको पार्दो रहेछ बेसारले मात्रै।
बेसारले, तर प्रधानमन्त्रीलाई त धेरै उडाइयो नि बेसारको केसले,
तपाईँको भित्र इन्टरनल धेरै उलायो, तर 600 भन्दा बढी रोग निको पार्छ। तपाईँको इन्टरनल इन्जुरी, तपाईँको शरीरको भित्रभित्र घाउ छ भने पनि नियमित रूपमा तपाईँ मनतातो पानीमा बेसार अथवा प्योर दुध छ भने त्यो प्योर दुधमा बेसार खानुहोस्, त्यसले ठिक गर्छ।
इन्टरनल इन्जरीलाई पनि काम गर्छ।
अनि
भनेपछि सामान्य जगिङ गरे पनि भयो, रेस्पिरेसन बढ्ने खालको गर्नु पर्यो,
म एउटा सानो रिसर्च भन्छु यो कमन कोल्डको बारेमा चाहिँ। एकचोटि वैज्ञानिकहरूले चाहिँ 7 किसिमको मान्छेलाई टेस्ट गराएको थिए, ह्याप्पिनेस र चाहिँ यो कमन कोल्डसँग केही रिलेटेड छ कि छैन भन्दाखेरि, अब तपाईँको यदि 7 किसिमको मान्छे हुन्छन्, जस्तै कि तपाईँको टिचर, फ्रेन्ड, आफूभन्दा सानो सानो मान्छेहरू, कलेजियसहरू, यस्तो, अनि स्कुल सर्कल फ्रेन्डहरू, 7 किसिमको रिलेसन हुन्छ जो चाहिँ सबैसँग एकदमै मिलोमतो छ, राम्रोसँग मिलनसार छ, होइन, हाँसी खुसी छ सबैसँग।
हाँसी खुसी
त्यसलाई चाहिँ यो कमन कोल्डको भाइरस इन्जेक्ट गर्दाखेरि कमन कोल्डको भाइरसले छुएन।
इन्जेक्ट गर्दा पनि छोएन भनेपछि happiness is the great.
इन्जेक्ट गर्दाखेरि पनि बिरामी नै भएन क्या। Great. अनि तपाईँको अर्को त्यो सातै किसिमको राम्रो सम्बन्ध, छजनासँग चाहिँ राम्रो, एकजनासँग नराम्रो सम्बन्ध भएकोलाई चाहिँ त्यो त अलिक अनह्याप्पी भयो नि थोरै, 1-2 घन्टा त्यसलाई इन्जेक्ट गर्दाखेरि 1-2 घन्टा मात्रै लागेछ।
Unhappy भयो,
अनि जसको चाहिँ यसै गर्दै गर्दै जसको चाहिँ सातैजना सम्बन्ध नराम्रो छ, अनह्याप्पी छ, स्याड छ, तिनीहरू त्यसलाई चाहिँ लगभग कोरोनाको सरी कमन कोल्डको भ्याक्सिन, कमन कोल्डको रोग डिजिज इन्जेक्ट गर्दाखेरि उसलाई चाहिँ एक हप्तादेखि 21 दिनसम्म पनि बिरामी भएको थियो।
नराम्रो छ, अनह्याप्पी छ, टोटल्ली स्याड छ, इन्जेक्ट गर्दा भनेपछि यसले के देखाउँछ भने हामी ह्याप्पी हुन आवश्यकता छ,
तपाईँको हाँसी ह्याप्पी हुन आवश्यक छ। तपाईँको साइकोलोजीलाई चाहिँ डाइरेक्टली असर गर्छ कुनै पनि भाइरसले। यदि तपाईँ साइकोलोजिकल्ली ह्याप्पी हुनुहुन्छ भने, फ्रेस हुनुहुन्छ भने भाइरसले केही पनि गर्दैन। अब अहिले चाहिँ के गर्यो भने साइकोलोजिकल्ली डिप्रेस गराइयो, तँलाई कोरोना रोग लागेको छ, यसले लाखौँ मरेको छ, अब तेरो नि मर्ने पालो भनेर एक्लो क्वारेन्टाइनमा एक्लो एक्लो राखिदिएका छन्, आइसोलेसनमा राखिदिएका छन्।
पुरै आइसोलेसनमा,
अनि त्यसपछि त ऊ त्यसै मर्ने भइगयो नि। उसको साइकोलोजीले मऱ्यो, ऊ कोहीसँग बोल्न पाउँदैन, उसलाई एक्लो पारेको छ, समाजले बहिष्कार गरेको छ, उसँग कोही बोल्न आउँदैन।
रोगले भन्दा साइकोलोजीले भनेपछि हजुरको अन्तिम एउटा सल्लाह, एउटा औषधि, कोरोनाको औषधि तपाईँले भन्नुपर्दा ह्याप्पिनेस,
ह्याप्पिनेस हो त्यो ह्याप्पिनेस। अब ठ्याक्कै अब त्यो साइकोलोजिकल भयो।
खुसी भएर हामी चाहिँ घरमा आफ्नो एउटा भनौँ न डिस्टेन्स मेन्टेन गर्ने, सामान्य रुगा लाग्दैमा लौ मेरो घरमा रुगा लाग्यो अब यसलाई कोरोनै भयो भनेर घरबाट बहिष्कार गर्ने, तातो पानी नदिने होइन, उसलाई चाहिँ लगेर आइसोलेसनमा फालिदिइहाल्ने, त्यो गर्नुको सट्टा चाहिँ के त भन्दा उसलाई माया दिएर खुसी राख्न सक्यो भने त्यो पनि एउटा उपचार हो।
मानव उपचार हो। पहिलो कुरा भनेको चाहिँ कोरोना टेस्ट गर्न आवश्यकतै छैन। किन टेस्ट गर्नु? टेस्ट गरे पनि नगरे पनि ल मानौँ तपाईँलाई कोरोना एक त PCR भर पर्दो छैन, अनि मानौँ कोरोना पोजिटिभै भए पनि तपाईँलाई केही रुगाखोकी केही लाग्छ, थाहै नपाइकन निको भइहाल्छ नि, 2-4 दिन हप्ता 10 दिनमा निको भइहाल्छ नि।
PCR भर पर्दै छैन। यो 4 महिनामा म पनि दुईचोटि रुगाले बिरामी भएँ, सायद तपाईँलाई पनि लाग्यो होला होइन?
हो लाग्यो। अब त्यति बेला हामीलाई चेक, अब हामीलाई पनि त्यति बेला चेक गरे कुनै बेला पोजिटिभ देखाउन सक्छ।
होइन, मौसम चेन्ज हुँदैछ, अलिअलि रुगा त देखिन्छ नै होइन, तर हामी घरमै गऱ्यौँ, अब हामीलाई त्यो डर पनि भएन, कोरोनाको शङ्का पनि भएन, त्यही भएर चाँडै आफै बिसो भयो
डर पनि भएन। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको PCR test गर्नु, कोरोना टेस्ट गर्नु आवश्यकतै छैन। अनि टेस्ट गरे पनि उसलाई मात्रै टेस्ट गरियोस् जसलाई लक्षण देखिएको छ।
जसमा लक्षण देखिएको छ।
लक्षण नदेखेको हेल्दी मान्छेलाई पनि कोरोना देखाएर अनि जबरजस्ती चाहिँ एक्लो पार्नलाई आवश्यकता छैन।
ओके रामहरि थापा सर, हजुरको यो महत्त्वपूर्ण र एकदमै प्रेसियस सल्लाह समयको लागि एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि आदरणीय दर्शकवृन्दहरू हामी यसबारेमा, यो पेन्डेमिक डिजिजको बारेमा हामी अझै विस्तृत छलफल गर्दै जानेछौँ र यस्तै यस्तै खाले जानकारी अथवा सूचनाको लागि तपाईँहरूले हाम्रो च्यानललाई हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला र जहाँ हुनुहुन्छ, जस्तो रूपमा हुनुहुन्छ एकदमै खुसी रहनुहोस्। घरमा घृणा होइन मायाको आवश्यकता छ भन्न चाहन्छौँ होइन सर?
एकदमै हो, माया सद्भावले बस्नु होला।
एकदमै माया गरेर बस्नुहोला। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।